हामी सामाजिक सद्भाव चाहन्छौँ, सामाजिक सहिष्णुता चाहन्छौँ, न कि यहाँ कुनै जातीय विभेद, न त यहाँ कुनै धार्मिक युद्ध। तर पछिल्लो समय नेपाली राजनीति र विशेष गरेर मधेस प्रदेशमा जुन किसिमको धार्मिक खैलाबैला निस्किएको छ, धार्मिक सहिष्णुता भड्काउनका लागि अनेकन प्रयत्नहरू भइरहेका छन् र आजको दिनसम्म आइपुग्दा सरकारको तवरबाट गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा गरिएका पहल कदमी अभियानहरूलाई एउटा जायज विषयवस्तुको रूपमा हामीले मान्नै पर्छ। तर जुन किसिमले सुनसरीबाट उत्पन्न भएको यो धार्मिक युद्ध, धार्मिक सहिष्णुता खलल पुर्याउने जुन किसिमको अभिव्यक्तिहरू भइरहेको छ, क्रियाकलापहरू भइरहेको छ र गोली चलाइएको अवस्था छ र गोली चलाउने अवस्थामा पनि राति बिजुली गएको अवस्था छ भनिएको अवस्था छ र प्रहरीले हवाई फायर आकाशमा स्थिति सामान्यमा लिनका लागि आकाशमा गोली चलाएको भनिएको छ। आकाशमा चलाएको गोली कसरी व्यक्तिको छातीमा गएर लाग्यो, यसको अनुसन्धान हुनुपर्ने अवस्था देखिएको छ। ढिलो चाँडो अवश्य होला, अनुसन्धान होला। वास्तविक अपराधीको वास्तविक गुण्डागर्दी कसले गरेको छ त्यसको छानबिन होला, त्यसलाई कारवाही होला या नहोला त्यो गृह मन्त्रालयले जान्ला अथवा गृह मन्त्रालय अन्तर्गतको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले बताउला। तर नेपालमा पछिल्लो पटक विभिन्न शरणार्थीहरूको आगमन ह्वात्तै बढेर गएको अवस्था छ। विशेष गरेर बङ्गलादेशी, रोहिङ्गा, म्यानमार लगायत पाकिस्तान लगायतका विभिन्न क्षेत्रबाट यहाँ नेपालमा शरणार्थी बनेर आउने मानिसहरूको बिगबिगी बढ्दै गइरहेको छ र यसरी नेपालमा शरणार्थीहरूको सङ्ख्या बढे सँगसँगै नेपालमा यस्ता किसिमका विभिन्न धार्मिक सहिष्णुता तथा सामाजिक सद्भावलाई खलल पुर्याउन सक्ने ती तमाम गतिविधिहरू हुन सक्ने निश्चित देखिएको छ। सुनसरीमा घटेको यस काण्डले दुईजनाको मृत्यु भइसकेको अवस्था बताइएको छ, जहाँ 22 जनाभन्दा बढी घाइते रहेका भएका छन् र जसको उपजले गर्दा यति बेला सिङ्गो मधेस प्रदेशभर तनावको स्थिति छ, दङ्गा फैलिएको स्थिति छ। कतिपयका सटर लुटिएका छन्, सटर फोरिएका छन्, सामान जलाइएका छन्, भित्र रहेका तालचा लगाए तालचा फोडेर भए पनि सामानहरू निकालेर आगो लगाइएको अवस्था छ। सामाजिक सद्भावलाई खलल पुर्याउन यहाँ अनेकन प्रयासहरू गरिएको छ। हुन त यस अगाडि पनि त्यस क्षेत्रमा यस किसिमका हुलदङ्गाहरू हुने गर्दथे र त्यो हुलदङ्गा सामान्य तरिकाबाट नै सरकारले नियन्त्रण गर्ने गर्थ्यो। नेपाली सेना ब्यारेकबाट बाहिर निस्किनु परेको अवस्था थिएन। तर पछिल्लो समय सशस्त्र प्रहरी र नेपाल प्रहरीले स्थिति सामान्यतर्फ लिन नसकेपछि नेपाल प्रहरी, नेपाली सेना यति बेला ब्यारेकबाट बाहिर निस्केर स्थिति सामान्यतर्फ उन्मुख गरिरहेको छ, अवस्था सामान्यतर्फ लाने प्रयास गरिरहेको अवस्था छ। तर पनि स्थिति सहज भइ नसकेको अवस्था छ। यस सन्दर्भमा सरकारले तत्काल छानबिन समिति गठन गरेर सम्बन्धित स्थानमा पठाउनु पर्ने अवस्था रहेको छ भने दोषी जोसुकै होस् त्यो व्यक्तिलाई आवश्यक कारवाही नियमानुसार गर्नुपर्नेछ। तर विडम्बना के छ भने राजनीतिक समीकरणहरूका विभिन्न घटनाक्रमहरू पनि हामीले जोड्दै जानुपर्ने हुन्छ। पछिल्लो समय केही दिन अगाडि गृहमन्त्री सुदन गुरुङ मधेस प्रदेश स्थित विभिन्न सीमानाका लगायत विभिन्न क्षेत्रहरूमा गएका थिए र क्षेत्रमा जाँदै गर्दा उनले त्यहाँ कसैलाई पनि थाहा नदिकन अनुगमन गरिएको भनिएको अवस्था थियो र त्यस लगत्तै उनले त्यहाँ कुनै होटलमा छापा पनि मारेको अवस्था थियो, जहाँ उनी स्वयं उपस्थित थिए। आवश्यकता के हो त्यसको अहिलेसम्म र त्यो छापा मार्दा पक्राउ गरेका अथवा त्यो छापा मार्ने क्रममा भेटिएका ती चिजबिज वस्तुहरू मानिसहरूलाई अहिलेसम्म कुनै पनि तरिकाले सार्वजनिक गरिएको अवस्था छैन। त्यो कारण के थियो छापा मार्ने, त्यसको वास्तविक कारण पनि यहाँनिर खुलाउनु पर्ने आवश्यकता छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने गृहमन्त्री सुदन गुरुङ मधेस प्रदेशबाट काठमाडौँ फिर्ता भइसकेपछि श्रम संस्कृति पार्टीका विभिन्न समर्थकहरू जानकी मन्दिर प्रवेश गर्न खोज्दै गर्दा, जानकी मन्दिर जान खोज्दै गर्दा त्यहाँ जानकी मन्दिरमा जान दिइएको थिएन अथवा भित्र छिर्न दिएन, हुलदङ्गा गरियो त्यहाँ पनि। र त्यसपछि एकाएक सुनसरीमा यो घटना धार्मिक घटना हुन पुग्यो र यो घटनाले अहिले उग्र रूप लिएको छ।
र यो समीकरणलाई हेर्दा यहाँ विभिन्न किसिमका चरणबद्ध योजनाहरू प्रसारित भइरहेका छन् कि जस्तो भान पनि हुन्छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात यस युट्युब च्यानल मार्फत राखिने यी र यस्ता किसिमका तमाम विभिन्न किसिमका भिडियोहरूको जानकारी तपाईले सर्वप्रथम हेर्न, सुन्न र सेयर गर्न पाउनुहुनेछ। धन्यवाद।